नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै ठमेलमा असली हरकत गर्ने 21 जना विदेशी महिला पक्राउ। रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणबारे के भन्छन् सरकारका प्रवक्ता, यसबारे सब जानकारी। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्चले किन दियो आदेश, यी हुन् चार कारण। गुडिरहेको स्कुल बसबाट खसेर सहचालकको मृत्यु। समस्याग्रस्त थप 3 सहकारीका 1700 ऋणीको नाम सार्वजनिक, ऋण चुक्ता गर्न निर्देशन। सभामुख अर्याल र दक्षिण कोरियाली राजदूत पार्कबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। बढ्यो अन्डाको मूल्य, अब कति भयो प्रति क्यारेट, यसबारे सब जानकारी। सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार पूर्ण प्रतिबद्ध छ, मन्त्री गौतम। र छोटो भन्सार खारेजी निर्णय विरुद्ध सिराको जिरो माइलमा प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको बरियापट्टि स्थित छोटो भन्सार कार्यालय बन्द गर्ने सरकारको निर्णय विरुद्ध धनगढीमाई नगरपालिका 9 स्थित जिरो माइल चौकमा स्थानीयवासी, व्यापारी तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले चक्का जाम गरेका छन्। छोटो भन्सार खारेजीको निर्णय फिर्ता गर्नुपर्ने माग राखेर उनीहरूले आज चक्का जाम गर्दै प्रदर्शन गरेका हुन्। नेपाल सरकारले 21 वैशाख
एसपी साहब यहाँ।
2083मा राजपत्रमा सूचना प्रकाशित गर्दै बरियापट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि त्यसको विरोधमा स्थानीय आन्दोलित बनेका हुन्। यसअघि 15 वैशाखदेखि 17 वैशाखसम्म उनीहरूले चरणबद्ध आन्दोलन गरेका थिए। त्यस्तै दर्शकबिन, उदयपुरको कटारी नगरपालिकामा बिहान गुडिरहेको स्कुल बसबाट खस्दा एक सहचालकको मृत्यु भएको छ। कटारी नगरपालिका 2 गिद्धबर स्थित भित्री सडक खण्डमा सौगात एकाडेमी बोर्डिङ स्कुलको लु प्र 01001 ख 0995 नम्बरको स्कुल बस विद्यार्थी लिन बेलसोतर्फ जाँदै गरेको अवस्थामा सहचालक अचानक बसबाट खसेका थिए। दुर्घटनामा परी कटारी नगरपालिका 2 निवासी अन्दाजी 31 वर्षीय उत्तम थापा गम्भीर घाइते भएका थिए। उनको शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते थापालाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल कटारी लगिएको भए पनि उपचारकै क्रममा बिहान 9:55 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। घटनापछि बस र बस चालक कटारी नगरपालिका 2 निवासी 48 वर्षीय छत्रबहादुर कार्कीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। मृतकको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी प्रादेशिक अस्पताल कटारीको शवगृहमा राखिएको प्रहरीले जानकारी दिएको छ।
त्यस्तै दर्शकबिन, नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संरक्षक समितिले देशव्यापी सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँको सवाद डबलीमा भएको पत्रकार सम्मेलनमा समितिले 15 बुँदे माग राख्दै पुरा नभए सिंहदरबार घेराउ सहितका कार्यक्रम सार्वजनिक गरेको हो। समितिका संयोजक खगेन्द्र पौडेलले लाखौं भूमिहीन सुकुम्बासी समुदायमाथि वैकल्पिक पुनर्स्थापना उचित व्यवस्थापन बिना दोजर लगाइएकाले सङ्घर्षमा उत्रिन बाध्य भएको जानकारी दिए। जेठ 3 र 4 गते बुटोलमा भएको जनप्रदर्शन सहित राष्ट्रिय भेला मार्फत सङ्घर्षका कार्यक्रम तय गरेको र आफूले उठाएका 15 बुँदे माग पुरा नभए सोही अनुरूप सङ्घर्ष चर्क्याउने पौडेलको चेतावनी रहेको छ। संरक्षक समितिका हरिश गिरीले सरकारको दोजर अभियानका कारण आत्महत्या गर्न बाध्य भएका नागरिकलाई शहीद घोषणा गर्न माग गरे। गिरीले मृतकको परिवारलाई उचित क्षतिपूर्तिसहित व्यवस्थापन र आत्महत्या गर्न बाध्य पार्ने दोषी उप कारबाही गर्न माग समेत गरे। समितिका सदस्य वीरमान लामाले सुकुम्बासी तथा पीडित भूमिहीनलाई सरकारले लाल पूर्जाको व्यवस्था गर्नुपर्ने, क्षतिपूर्तिसहित उचित व्यवस्थापन गर्नुपर्ने, अवैधानिक दोजर अभियान बन्द गर्नुपर्ने लगायतका 15 बुँदे मागहरू पुरा नभए देशव्यापी आन्दोलन चर्क्याउने कार्ययोजना रहेको जानकारी दिए। राष्ट्रिय जेनजी नागरिक अभियानका प्रवक्ता वीरजन विश्वकर्माले अवैधानिक रूपमा बालेन सरकारले भूमिहीन सुकुम्बासीलाई उठीबास लगाएको बताएका छन्। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सद्य महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार उक्त आदेश दिएको हो। देउवा दम्पतिलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति दिँदा नै प्रक्रिया नमिलेको सर्वोच्चले औँलाएको छ। सर्वोच्चले पहिलो आधारमा देउवा दम्पतिलाई पक्राउ पुर्जी जारी गर्दा कानुनी व्यवस्थाले निर्दिष्ट गरे बमोजिमको विधि र ढाँचा अवलम्बन नगरेको आधारमा पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले देउवा दम्पतिलाई पक्राउ नगर्न मुख्यतः चारवटा कानुनी र प्रक्रियागत आधारहरू उल्लेख गर्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले पहिलो आधारमा क्षेत्र अधिकारको प्रश्न उठाएको छ। सर्वोच्चले सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई संशोधन गर्न बनेको नयाँ अध्यादेश मिति 2083 1 18मा प्रकाशितलाई मुख्य आधार मानेको छ। उक्त अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र मुद्दा हेर्ने क्षेत्र अधिकार विशेष अदालतलाई दिएको छ। त्यसैले काठमाडौँ जिल्ला अदालतले 2082 चैत 24मा पक्राउ पुर्जीका लागि दिएको अनुमति स्वत निष्क्रिय हुने सर्वोच्चको ठहर रहेको छ। दोस्रो आधारमा सर्वोच्च अदालतले प्रक्रियागत त्रुटिलाई औँलाएको छ। देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गर्दा प्रहरीले विशेष अदालतबाट अनुमति लिनुपर्नेमा त्यसो नगरी सिधै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी गरेको देखिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ पुर्जीका लागि अनुमति माग गर्दा र जिल्ला अदालतले अनुमति दिँदा प्रचलित कानुनले तोकेको विधि र ढाँचा पालना नगरेको सर्वोच्चले औँलाएको छ। कानुनी प्रक्रिया पुरा नगरी पक्राउ अनुमति लिएको अदालतको निष्कर्ष रहेको छ। तेस्रो आधारमा सर्वोच्चले मानसिक आधार र कारणको अभाव भएको देखाएको छ। कुनै पनि व्यक्तिलाई पक्राउ गर्नुको मानसिक आधार र पक्राउ गर्नुको कारण खुलाउनु पर्छ, तर त्यसो नगरी प्रमाण नष्ट गर्न लागेको कारण देखाएर देउवा दम्पतिमाथि पक्राउ पुर्जी जारी गरेको देखिन्छ। त्यस्तै दर्शकबिन, भर्खरै अर्को ठमेलबाट ब्रेकिङ न्युज आएको छ।
काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा अनैतिक गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले 21 जना विदेशी महिलालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार स्वदेशी तथा विदेशी पर्यटकलाई सार्वजनिक स्थलमै पैसाको बार्गेनिङ गर्दै यौन व्यवसाय सञ्चालन गरी सर्वसाधारणलाई समेत दुःख हैरानी दिने गरेको सूचनाको आधारमा ठमेलका विभिन्न स्थानमा निगरानी र चेकजाँच गरिरहेको थियो। सो क्रममा युगान्डा, बङ्गलादेशी, केन्या र भियतनामका महिला नागरिकहरूले बाटो हिँडिरहेका विदेशी तथा नेपाली पुरुषलाई अनावश्यक रूपमा रोकी यौन कार्यका लागि पैसाको बार्गेनिङ गर्दै हैरानी दिइरहेको अवस्थामा फेला पारेको प्रहरीले बताएको छ। प्रहरीले सम्झाइ बुझाइ गर्दा समेत अभद्र व्यवहार गरेपछि उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। पक्राउ परेकाहरूमध्ये 16 जना विरुद्ध अभद्र व्यवहार मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको छ भने बाँकी 5 जनालाई प्रारम्भिक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा युगान्डाका 9 जना, भियतनामका 4 जना, बङ्गलादेशका 2 जना, थाइल्यान्डका 2 जना र केन्याका 4 जना रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।